के भयो? डाँडामाथि घाम आउँदासम्म सुतेर पुगेन कि क्या हो? किन कराएको हाँ?
यहाँ आइज न एकचोटि।
म किन आउने? तँ आइज न यतै।
यहाँ यो दाइ त जहिले पनि ठुलो पल्टिन्छ के, आइज भनेपछि आइज न खुरुक्क।
ए हेरै हेर, तँ धेरै नगर। तिर्खा लागेको मान्छे खोली आउँछ कि खोली तँसँग आउँछ? हँ, तँलाई काम पऱ्यो तँ आइज न यता।
हे यो दाइ त कुरा के भने नि काले दाइ,
भन भन के कुरा, धेरै भूमिका नबाँडिकन।
हे यो ध्वासे त जहिले पनि यस्तै गर्छ कि, कहिलेकाहीँ त बहिनीले के भन्ला हो भनेर एक्साइटेड भएर सुन्ने गर के, जिन्दगीमा काम लाग्ने कुरा पनि हुनसक्छ।
ए मैले भनिसकेँ त कुरा के हो, धेरै भूमिका नबाँडिकन भन भनेर।
भयो भयो भन्दिनँ
ए मेरो बहिनीको मलाई त फेरि रिसाएर गयो भन, के कुरा भन्न है बाँदरी। मेरी प्यारो बहिनीको मलाई कुरा के हो भन् त?
भन्दिनँ।
के भनिस्? कुरा के हो भन, नत्र भने बहिनी न छोइनी गाला साला रोन गाइदिन्छु नि फेरि। छोरी मान्छे भएर यस्तो बानी राम्रो होइन नि मैले भन्ने छु। भन खुरुक्क के कुरा हो?
फेरि रिसायो त कस्तो छ भने मान्छे पनि घिनलाग्दो बानी पनि घिनलाग्दो भनेर भन्नुहुन्थ्यो, तर के गर्नु, मेरो दाइ त संसारकै ह्यान्डसम छ क्या फेरि।
कुरा फनक्कै घुमाइस् र मात्रै हो तैँले, नत्र यो देब्रे हातले नराम्रोसँग भेटिस्। ल भन के कुरा हो?
के कुरा हो भने नि काले दाइ, आज मैले कस्तो सपना देखेँ भने,
ए के कुनै कुरा होला भनेको त जाबो सपना कुरा गर्न पो रहेछ।
सुन न सुन, कुरा सपनाको भए पनि अलि गम्भीर छ के।
ल भन त भन, कस्तो खाले सपना देखिस्?
ल सुन है त, हाम्रो समाजको रीतिरिवाज वेशभूषा सबै अर्कै रे, मेरो बाउमा पनि अर्कै रे, तेरो बाउमा पनि अर्कै रे। अनि त्यो हाम्रो हुन नसकेकी भाउजू छिन् नि, त्यो सुन्ते हो, उसको त अर्कै केटासँग बिहे भएको रे, अनि बुढो चाहिँ विदेशमा गएको रे। उसको सासूले अनि आमाजुले त कति धेरै हेला गरेको।
ए बहिनीको मलाई अरू अरू सपना कुरा त ठिकै हो, तर त्यो तेरो हुन नसक्ने भाउजूको अर्कै केटासँग बिहे भयो भन्ने कुरा चाहिँ तैँले मलाई जलाउनलाई गरिस् कि क्या हो के?
होइन कि काली दाई, साँच्चै हो।
ए बहिनी अरू के के भयो भन त भन।
अनि त्यो भाउजूको भाइ छ नि, उसको त झनै बिहे गरेर छोरी पनि पाइसकेको रे। आमा नाम फेरि गन्जी साउ रे। त्यसपछि त के के हो के के हो सपना त।
ओहो बहिनीको मलाई यस्तो खाले सपना देखिस् है, अनि मैले बिहे गरेको सपना त देखिनस् नि।
अँ देखिन,
तेरिका यो जिन्दगीमा मेरो चाहिँ बिहे हुन्न कि के हो बहिनीको मलाई?
किन नहुनु, मेरो दाइको बिहे भइहाल्छ नि, बरु छिट्टै बिहे गर के। मलाई भाउजूसँग उकाली ओह्राली वन पाखा घाँस दाउरा गर्न मन छ के।
अब तँलाई गर्न मन लाग्यो भनेर भयो त।
लाज नपकी नकचरी आँखा हेरेर हिँड्न सक्दिनस्।
गल्ती भयो आमा, डाइन डाइन गरेको होइन ते, माफ गरिदिनुहोस् न।
चुप लाग, त बढी बोल्छस्। छोरी मान्छे भएर बिहान बिहान उठेर लिपोतन गरेर पानी ल्याउनु त कहाँ कहाँ, अझ उल्टै मैले ल्याएको पानीसित पोखिदिन्छस्। तँलाई त
आया, ए भाइ, बा, माले आमाले भयो कि आमा? आया आमा भयो ते, आया, ए भाइ।
गरेको यस्तो हो? बरु काटेर मासु खाऊ, आनन्दै हुन्छ। तिमी पनि त हेरेर हिँड्न सक्यौ नि, के आँखामा आलुको चस्मा लगाएर हिँडिरहेको छौ र?
होइन के हो यो बिहान बिहान के भइरहेछ?
के भयो जस्तो लाग्यो? देखेनौ छम छम नाचेर बसेको?
के भन्छ भाँचियो रे? फेरि के भाँचियो?
तिम्रो टाउको के, तिम्रो टाउको।
हेर नि त्यहाँ बोलेको, तिम्रो अलिकति बोल्ने तमिज छैन है आमा।
तिमीहरूको नै होला नि बोल्ने तमिज, मेरो त किन हुन्छ र नि?
के भयो छोरी, किन रोएको?
नरौ दिदी नरौ,
के भयो फेरि तिमीहरूलाई बिहान बिहान झगडा गर्यौ?
झगडा मात्र होइन बा, घाँटी थिच्दै कपालमा समाएर मार्नै लाथिन्। एकछिन म नआएको भए मार्ने नै रहेछिन् नि तिम्रै बुढी मेरी आमा भनौटीले। होइन आज भोलि हाम्रो आमा चाहिँ किन त्यस्तो भयो कि के बा?
ए त्यसले यस्तो गरे, त्यसको आज म बाउको बिहा देखाइदिन्छु। तैँले मेरो छोरीलाई किन पिटिस्? भन् त, किन पिटिस् तैँले मेरो छोरीलाई?
बा भइदिए, आमा के गल्ती छैन, मेरो गल्ती हो कि बा छोड्यो दिए।
तैँले मेरो छोरीलाई किन पिटिस्? तैँले मेरो छोरीलाई किन पिटिस्? तैँले मेरो छोरीलाई
बा बा बा
भइदिए बा छोड्यो, भइदिए छोड्यो, बा छोड्यो।
किन पिटिस् भन् त? हट छोरी हट, आज यसको म बाउको बिहा देखाइदिन्छु
बा भइदिए।
ए
आज मैले।
बहिनीले हँसाउन बत्ती हानेको, बहिनी तिमी जानिछौ जानिछौ कति मिठो, गीत गाउन जानिछौ किन जानेको, बहिनी हँसाउन।
होइन एकाले एकछिन चुप लाएर बस्न सक्दैनस्? तेरो मुख कति सकसक गर्छ हँ?
ए आमा पनि गीत गाउने प्र्याक्टिस गरेको नि यसो गायक बनिन्छ कि भनेर के आमा।
हेर्दै गायक बन्ला जस्तो छ हाम्रो दाइ फेरि।
हेरै बहिनीको मलाई धेरै हेपेर नबोल्ने फेरि कतै भाग्य खोलेर फ्याट्ट गायक भयो भने मसँग फोटो खिच्न नि दिन्न नि फेरि, बुझिस्?
कस्ता कस्ता कता गए मुसाको छोरा दरबार भने जस्तो। गायक बन्ने सपना त नदेखे हुन्छ दाइ तैँले।
होइन यसका दुई बहिना कति कराउन सकेका हुन्, छिटछिटो खाएर घाँस काट्न जाऊ के।
ए आमा म जान्न है आज घाँस काट्न, यही जान्छ।
ए खानेकुरा पनि सबै यसले खान्छ भने त कस्तो हुन्छ होला है बहिनीको मलाई, फुरुक्क हिँड घाँस काट्न।
खान त खाए पनि सबै तै खा, अनि घाँस काट्नु पनि तै जा, म जान्न आज।
हे भगवान। होइन ए छोरी, छोरी भनेको अर्का घरमा जाने जात हो। अब माइती घरमा सबै कामसाम सिकेर गयो भने अर्का घर खान सजिलो हुन्छ भन्छन् नि, हुने बिरुवाको चिल्लो पात भनेर।
छोडिदेऊ आमा यस्ता कुरा, पछि जे हुन्छ हुन्छ।
हेर बहिनीको मलाई त खासै तरा लाग्दैन यस्तो चालले।
तै लाग्ला तर त्यहाँनिर भएको काले मसान।
के भनिस् रे तैँले आफ्नै दाइलाई मसाने र ससाने भन्ने हो? काले भन्ने हो? मान्छे कहाँ भए पनि मन सफा हुनुपर्छ, बुझिस्?
तैँले मलाई हान्ने?
तैँले हान्छस् फेरि दाइलाई हात उठाउँछस्, तँलाई घिनलाग्दो हात उठाउँछस् दाइलाई?
होइन तिमीहरू कति कुकुर बिरालो चाहिँ झगडा गरेर बस्छौ भनेको, आज अलि सन्चो छैन, घाँस काट्न जान्छन् कि भनेको खालि झगडा गरेर बस्छन्। ल ल तिमीहरू कराएर बसिराख, म आफै जान्छु घाँस काट्न।
ए आमाको फेरि नाकमा तिम्रो लागिहाल्छ के, हामी दाजु बहिनीको यतिको त भइहाल्छ नि। हो है बहिनीको मलाई हस् म त गायक बन्ने सपना मात्रै थियो, अहिले त धुम्से दाइको हस् पनि आयो पो त।
नछु मलाई।
कतै सिरियल खेल्ने कलाकार पनि बनिन्छ कि हो। बहिनीको मलाई जाउँ हिँड घाँस काट्न, आमा अलि बिरामी छिन्, आमालाई बिरामी भएको बेला तनाव दिन हुन्न क्या।
जिन्दगीमा तनाव दिन हुन्न लिन हुन्न भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ नि, तर मान्छेको जिन्दगी हो, एक मुठी सास नफुत्किन्जेलसम्म तनाव दिन र लिन नछोडिने रहेछ।
होइन हो देवर बाबु, यति बिहानै किन फतफताइरहनु भएको छ?
भाउजू, म त बिहान बिहानै मर्निङ वाक गरेर आएको, यो दिमागमा के के खेल्यो खेल्यो अनि यत्तिकै फटफटाउँदैछु हौ म त।
Morning walk?
हजुर हजुर भाउजू, मर्निङ वाक गरेर आएको।
यसो 2-4 वर्ष भयो भने बढी बाँचिन्छ कि भन्ने आशा के।
हजुर हजुर बाबु, तपाईँको विचार राम्रो हो।
अनि बिरे दाइ कता गए त?
खोइ बाबु, बिहानै उठेर कता गएछन्, घरमा त छैनन्।
कता गएछन् त बिहान बिहानै?
खोइ भनेर हिँड्ने भए पो।
भनेपछि वैवाहिक जिन्दगी बबालै चलाएको छ के होइन भाउजू?
के बवाल भन्नु बाबु, बिहे गरेको 2-4 दिन नहुँदै घरमा केही खबर नगरी फुत्त फुत्त निस्किन्छन्।
अब छोरा मान्छे हो, हिँड्न पर्छ, डुल्न पर्छ, निस्किन पर्छ, त्यस्ता कुरामा माइन्ड गर्न हुन्न है भाउजू।
छोरा मान्छे हो भन्दैमा जे गरे नि सहेर बस्ने कुरा त भएन नि बाबु।
हजुर, अब जातिवृत्ति नचाहिने नै गरेपछि त कहाँ सहेर बस्ने कुरा भयो त नि भाउजू। ल ल भाउजू, धेरै चिन्ता नलिनुहोस्, म बिरे दाइले भेटेँ भने सम्झाइदिन्छु।
हस् हस् बाबु।
दिदी, के भयो तिमीलाई? छिटो घाँस काट के।
न न
ल दिदीले त रोकी पो छ नि त, के भयो तिमीलाई? ल
भाइ
के भयो तिमीलाई? किन रोको?
भाइ, आज मलाई मेरी आमाको धेरै याद आएको छ। तौतिनी आमा भने त तौतिनी आमा नै हुने रहेछ। आफ्नो जन्म दिने आमालाई बिर्सेर उनलाई नै आफ्नै आमा हो भनेर जति जे गरे पनि म तैँले राम्रो हुन सक्दिनँ। म छिट्टै मेरो आमा भातामा जानु मन छ।
दिदी, किन यस्तो कुरा गरे कि? तिम्रो लागि अरू कोही नभए पनि म छु त। हुन त तिमी पनि मलाई सौतेलो भाइ सोध्छौ होला।
नाइ भाइ नाइ, न त मैले आमालाई तौतिनी आमा सम्झेँ, न त तँलाई तौतिनी भाइ। तर मलाई आमाले सधैँ तौतिनी छोरी सम्झेर कुटपिट गर्ने हेप्ने गर्छ रे।
नरुनु के दिदी, नरौ,
भाइ।
मलाई मन सम्हाल्नु धेरै गाह्रो भयो।
हो भन निर्माया आउँछौ आउँदैन, यसै मर्छु म देख्न पाउँदैन। हो भन निर्माया आउँछौ आउँदैन, यसै मर्छु म।
ए बहिनी कमला, भारी पुऱ्याइस्, जाम हिँड घर, मेरो त पुग्यो।
मेरो त पुगे छैन नि दाइ, आज त कति चाँडै भारी पुऱ्याए जस्तो तैँले।
अँ बहिनी कमला, आज मेरो हात अलिक छिटो छिटो चल्यो अनि भारी ठ्याक्कै पुग्यो के।
ए ल ल, अब सधैँको जस्तो ढिलो भएर पनि कहाँ हुन्छ त मेरो दाइ काले। एकछिन बस्दै गरे, मेरो पनि भारी पुग्यो होला, म जम्मा गर्छु अनि जानी ल।
Okay, very nice, nice to meet you मेरो बहिनी कमला।
हे आमा हो, आज मेरो दाइ कालेले कसरी यति चाँडै भारी पुऱ्यायो भनेको त कारण यस्तो पो रहेछ। ओए काले चोर फटा दाइ, त्यो घाँस दे त मलाई। कति न अर्काको घाँस चोरेर छिटो छिटो हात चल्यो भनेर भन्दो रहेछ।
बहिनी कमला, मैले कसैको घाँस चोरेको छैन ल, तिमी भारी पुऱ्याएर आउँदै गर ल, म गएँ।
फटा पनि कति धेरै फटा छ के हो त, पख्न तँलाई मैले जानेछु।
के जानेका छौ तिमीले?
के भनिस् रे? सुनेन, फेरि भन्न।
के जानेका छौ तिमीले भनेको के? हे भगवान, कस्ता मान्छेसँग भेट गरायो के?
हेर न त्यहाँ कस्तो मान्छेसित भेट गराए रे। म जस्तो मान्छेसित भेट हुनु त तेरो भाग्यको कुरा हो।
ल यो कुरा त ठ्याक्कै सुन्यौ त।
हाँ, के भनिस्?
यस्ता मान्छेसँग के कुरा गर्नु?
पुरा गर्ने रे? के पुरा गर्ने? छोरा भनेको छोरा छ, छोरी भनेको छोरी छ, अब अरू तँलाई के चाहियो? शाबास। लु यार, मेरो छोरा र छोरीले गाई बस्तुलाई बिहानै घाँस लिएर आइसके। त भनेको बिहानदेखि के गरेछ? त्यही मुख चलाउने, फटाफट फट मुख चलाउने हो।
मैले गरेको त के देख्यौ त अनि? सबै घरको काम तिम्रै छोराछोरीले गरे होला नि।
के भनेको? अलिक सुन्न चाले भन्न।
तिम्रो टाउको के, तिम्रो टाउको। बाबु हिँड, खाना खान्छ भित्र।
हुन्छ।
कहाँ यसलाई भनेको? तँलाई पो बोलाएको मैले त। जा त्यहाँ लुगा भिजा छ, पहिला धोएर आइज, त्यसपछि बल्ल निक्लिस्। आइज त।
ओहो काका, कता पुगेर आउनुभयो?
के भनेस् फेरि भन त, बुझेन।
कता पुगेर आउनुभयो भनेको के?
ए म पल्लो गाउँतिर पुगेर आएको।
पल्लो गाउँ चाहिँ के कति कामले जानुभएको थियो काका?
के रे अलि बुझेन नि, फेरि भन्न।
पल्लो गाउँ चाहिँ के कति कामले जानुभएको थियो भनेको के?
ए उतातिर के कति कामले जानुभयो भनेको? सानो सानो चल्ला छ कि भनेर खोज्नु गएको थिएँ नि।
ए हस् हस् काका, हुन्छ ल।
विशाल, कहिले आयौ तिमी?
म भर्खर आउँदैछु। अनि के छ, तिमी सन्चै छौ?
अँ, सन्चै छु म त। अनि खबरै नगरी एक्कासी आयौ त, तिमीलाई कस्तो छ?
त्यस्तै भयो, कसैलाई खबरै नगरी आएको म त।
ए हो र? आऊ एकछिन यसो कतै बसेर कुरा गरौँ।
जाउँ न त।
जाउँ।
होइन हो, यो कालेका दाजु बहिनी घाँस काट्न गएका अहिलेसम्म आउँदैनन्, कति ढिला गरेका हुन्। अब बर्खा घाँस चिसो छ के अरे, थोथोरै गराएर आएको भए पनि हुन्थ्यो, कुचुक्कै भारी पुऱ्याउनु लाग्यो होला नि।
आमा भोक लाग्ला, भात खाइहालौँ त।
ल ल हात सात धो। अनि बहिनी चाहिँ खै त?
खै आउँदै होला नि पछि पछि।
होइन के भन्छ यो, बहिनीलाई चाहिँ किन छोडेर आइस् त?
ए आमा पनि अब मेरो देब्रे हात चल्छ, तिमीलाई थाहै छ। देब्रे हातले स्वाइँ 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 काट्ने, भारी पुरै बोकेर हिँडेँ म त। उसले त काट्दै थिए घाँस।
कस्तो छ नि यो त, दुई बहिनीले सँगै भारी पुऱ्याएर आउनु पर्दैन कि पिटेर रुवाएर छोडेर आइस्?
होइन होइन आमा, पिटे होइन, कहाँबाट पिट्नु हुनु मैले।
खै के हो के हो, तेरो त खासै भर लाग्दैन केटा।
होइन होइन, खै भात खाम के?
अँ खालास भात, जा गएर बहिनी लिएर आइज अनि सँगै खाने।
ए आमा पनि आफै आइहाल्छ नि, आफूले यहाँ कस्तो भोक लागेको छ, खै ल्याउ के भात खाम।
जा खुरुक्क गएर बहिनी लिएर आइज।
उसलाई पनि त भोक लाग्यो होला नि।
भोक त लागेको थियो, अब तिमीलाई देखेपछि भोक त कहाँ गयो कहाँ गयो।
हेर न त्यहाँ गफ हानेको, यस्ता गफ हान्न त खुब आउँछ है।
गफ होइन के, साँच्ची हो।
हैछ हैछ, साँच्चै रहेछ। अनि भन, के छ तिम्रो खबर?
ठिकै छ। अनि तिम्रो के छ नि?
ठिक छ मेरो नि। अनि एससीको नतिजा के भयो नि?
कस्तो हुनु नि, मलाई त दुई विषय लाग्यो नि,
ला हो र? अनि कुन कुन लाग्यो नि?
अर्थशास्त्र र गणित लाग्यो नि।
किन त?
किन हुनु नि, पढ्छु कल राख भन्दा तिमीलाई एक छत्तै कलमा बस्नुपर्छ। अहिले किन भनेर हुन्छ र?
किन हुन्न हुन्छ, दिदी पनि त मान्छे हुन्, भोकाएर आएको बेलामा लुगा धुन पठाउँछन्।
धेरै नबोल है, चुप लाएर खाना खा।
खान्न म, अहिले दिदी आएपछि खान्छु।
होइन, यसको आमा छोरा किन किचित गर्छन्?
थै थौतिनी आमाको विवाह दिएका कि होलिन् नि।
कस्ती होलेन कि है तिम्रो आमा त, घाँस काटेर भोकाएर आएको मान्छेलाई भातै नखाई फेरि कपडा धुन पठाउने।
त्यही गर्नु त ताले, मेरो भाग्य यतै त, अरू कसलाई दोष दिनु ल अब।
चिन्ता नगर के सुन्ते, सबै कुरा ठिक हुन्छ।
तिमीले त्यही भनेर हौतला दिन्छौ, माया गर्छौ र त म बाँचेको छु नि, न त।
चुप, सब सब कुरा गर, यस्ता कुरा नगर है।
मेरो ताले कति धेरै माया गर्छ है मलाई।
ए यो सुन्ते पनि कस्तो के खाले के खाले जस्तो कुरा गर्छन् के। अनि माया गर्दैन त मैले, बरु तिमीले पो गर्दैनौ।
अहिले जे पाए त्यही नबोल है, मैले माया नगरे अरू कसले गर्छ ल? कि तिम्रो अर्को छ ल?
फेरि झगडा गर्ने कुरा नगर है, भोक लाग्यो होला, जाऊ घर छिटो।
ए लाग्छ छैन कि मलाई भोक, कति हतार गरेको। यतिका समयपछि बल्ल आज भेट भएको छ, एकछिन त बसेर कुरा गर न।
बस्ने मात्र हो कि यसो माया पनि गर्ने हो?
छ्या, नचाहिँदो कुरा नगर कि, अहिले बाटोमा कसैले देख्यो भने।
हेर हेर डराएको, माया गर्ने मान्छे डराउनु हुने क्या। खैलो एक चुप्पा।
बहिनी कमला, ए भाइ कतिमा पढ्छस् रे?
9मा
कति वर्षको भइस्?
14 वर्ष।
मलाई तेरो माया पिरिम गर्ने उमेर यो।
मलाई माफ गरिदिनु काले दाइ, मबाट गल्ती भयो।
के को माफ गरिदिनु हो र? अघि भर्खरै माया पिरीमा डराउनु हुन्न भन्ने तिमी नै होइनौ, अहिले आएर माफ माग्ने?
ए नकरौ तिमी।
भन्ने जाँदा दुधाउला जस्तो चुप्प खाने मुया गर्ने। ओइ अनि त जगल्टी चाहिँ के भएको हँ? खुब पैसा चढाएछ होइन तेरो?
मेरो पैसा चढे पनि जे चढे पनि त काले मसाने धसेलाई चाहिँ के मतलब?
के भनेपछि रे खै अन्त तेरो मुखले त
आमा आमा मारे कालेले।
अब यसो गर्छु गर्दैनस्?
12 बज्न लागिसक्यो। कालेका दाजु बहिनी कहाँ गएका होलान्? घाँस काटेर आउलान् भनेको अहिलेसम्म आउँदैनन्। पेटमा भोक लागिसक्यो, पक्कै पनि केही गडबडी हुन सक्छ। आफै खोज्न जानु पर्यो।
मलाई किन थोर्न जानु पर्यो, म आफै आइरहन्थेँ नि। यतो दुईटा घन्टा हल्ला त दामभरि हल्ला फैले त।
किन बरबराउँदै हिँडेछौ बिरे बाबु?
ठुली आमा ढोक्दाले।
भाग्यमाली भाइ, हातले नमस्कार गरे नि हुन्थ्यो, किन खुट्टै ढोग्नु पर्ने थियो र?
ए ठुली आमा, यो त तले त तत्ताल हो नि, अनि तपाईँको भतिजो तेतो बिले तत्ताली छैन त ठुलियामा, अनि तता हिँड्नुभयो त ती।
हेर्न बिरे बाबु, तेरो दाइ काले र बहिनी कमला घाँस काट्न गएका अहिलेसम्म आइपुगेनन्, त्यही भएर खोज्न जान लागेकी।
ए हो ल, अहिले त म त आउनु पर्ने त तता जतन त। ल तपाईँ थोद्न जानु, म पनि लादेँ।
हुन्छ हुन्छ, ल ल।
तँलाई त गल्ती, तँलाई म दाइलाई काले ध्वाँसे ल्याएर त काले ध्वाँसे भन्छस् त्यो?
होइन ए काले, तैँले के गरेको यस्तो? हँ,
ए यिनी आमा फेरि कुरै नबुझी झापा हान्छिन् भने।
मैले सबै कुरा बुझेकी छु, तँ अलि बैमानी बैमानी छस्। हेर यो बिचरालाई यस्तो दशा देखाएर यो केटाकेटीहरूलाई के पारा हो तेरो यस्तो? बिचरा बाबुलाई कति दुख्यो होला, यस्तो बारीका पाटा लिएर रुखमुनि बाँधेर न त्यो बाबु म खोलिदिन्छु न त्यो। छोरी कमला, त के भएकिस् भनेको घाँस काट्न पठाए मान्छे कतिखेर छोरी आउँछ भनेको यस्तो जात्रा देखाएर बस्ने।
देख्यौ आमा, बैमानी को रहेछ, त्यो बैमानी भएर त भागेको के अरे, त्यसै मलाई हान्छिन्।
यिनीहरू भनेका केटाकेटी हुन्। अब केटाकेटीबाट केही गल्ती भयो होला, गल्ती भएपछि त राम्रोसित सम्झाइ बुझाइ गर्छन् कि यसरी बाँधेर सिस्नो पानी लाएर कुट्छन्? हँ,
ए आमा पनि मैले राम्रोसँग सम्झाउँदै त थिएँ नि, यही बहिनी कमलाले तँलाई काले मसान ध्वाँसे के मतलब भन्नु लाग्यो, अनि मैले चारा चुरो समातेर लिएर यो बुटामा बाँधेर झ्याम्की झ्याम सिस्नो पानीले हान्थेँ।
अँ हुन्छ खुब। मैले काटेको घाँस जति सबैले चोरेर लिएर आएर अनि म घाँस काट्दै थिएँ, विशाल पनि त्यही बेलामा आइपुग्यो। अनि मलाई ढिला हुन्छ भनेर विशालले मेरो घाँस काटिदिँदै थियो। अनि यो ध्वाँसेले देखेर के के सोचेर अनि यहाँ ल्याएर यसो गर्यो।
अहिले देब्रे हातले हानेर बङ्गर सङ्गर फुट्काइदिउँ है बहिनी कमला। घाँस काटिदिँदै थियो कि गाला चाटिदिँदै थियो त्यो विशालेले?
चुप लाग,
हस्।
आइज घर जाऊँ।
आमा, दिदीलाई मासु खै त?
होइन त पौलाई सिक्या हो, देखेनस् त्यहाँ मासु मासु खाएर हड्डी थुपारे कि?
ए सरी सरी आमा, गल्ती गरेको ठाउँमा त सरी भनिहाल्छु नि। अनि दिदी किन हो भात नसकिँदै मासु खाइसकेको छौ त?
के थप्दिउ तिमीलाई?
के थप्दिउँ रे?
के थप्दिउ भनेको के?
ए भात के थोरै थप्दे भने।
ल थाप।
छोरी के भयो? खाना खाना।
दिदी के भयो, खाऊ न खाना।
होइन तिमीहरू बाउ छोरालाई के को चासो भने खुरु खुरु भात नखाएर उसकी आमालाई सम्झेर रोक्यो होली नि।
के रे, के भएर रोएको फेरि भन त।
तिम्रो टाउको भएर रोको, बुझ्यौ?
आमा तिमी जति बेला पनि दिदीको मन दुखाउने काम नगर है, पापमा पर्ला।
होइन तिमीहरू बाउ छोराले घिच न ए छिटै अल्याङ टल्याङ गरेर बस्या हुन्छ। उनीहरूले खाइसकेपछि खाउँला भनेको के हो के हो ताल त बुझ्नै सक्दिनँ म त।
पुग्यो मलाई खान्न, यिनी आमाले खान्छन्।
ल हेर यिनीहरूको ताल आफ्नो आफ्नो भाग फ्याल्दै हिँड्छ। तिमीहरूलाई एक दिन यो अन्नले सराप छ, बुझिस्? आफूले यहाँ कति जो गरेर ल्याएको छु।
हे भगवान, मलाई तत्तो भाग्य दिएर जन्मायो के? खाना खाने बेलामा पनि चुकले तन्न पेट भरि खान पाउन्न।
होइन हौ बुढा, तिमी भन्दै नभनी जुरुक्क उठेर कहाँ गएका हौ?
दादा नि तँलाई के मतलब, भटाभट टिपेर हाल्नु यहाँ।
तिम्रो म को हो?
त्वात्नी।
अनि सोच्न नभने कसलाई भन्छ त?
हे मेली त्वात्नी तिलमती दिउ, त्वात्नी हो भन्दैमा तब्बै कुला भनेलाई दानु पर्छ भन्ने थल भन्नै पर्ने तुला भए त म भनेलाई हिँडिजान्थे नि, भन्नै नमिल्ने तुला भला त नभनी हिँडे त।
त्यस्तो भन्नै नहुने कुरा के हो र? मलाई त कता कता शङ्का लाग्न थाल्यो।
तत्त तन्ता हो फेली, नताइने तुला नदला है।
नचाहिने कुरा मैले होइन तिमीले गर्दैछौ। हेर है, मैले भन्दैछु, झगडा गर्ने वातावरण नगर।
मैले त्यतो धल्ला दल्ने वातावरण दले। आऊ यता, आऊ यता।
ह्या छोड्दै के गरेको यस्तो दिउँसै लाजे मर्दो।
दिउँसो न लाती, आफ्नै बुली त हो नि।
ए बर्खालायो बाटो हिलो भयो, धेरै बेर पर्खाए म यहाँलाई, नरिझाउ अलि ढिलो भयो।
हजुरबा ढोक गरे।
ओहो नाति बाउ भाग्यमानी बस, होइन केही खबरै नगरी आएछस् त। होइन है नाति केटा, आँखाभरि आँसु छ त के हो, किन रोको? हँ
छैन छैन हजुरबा, आँखामा किरा पस्यो त्यही भएर।
होइन होइन होइन, यो किरा पसेर रोको चाहिँ पक्कै होइन। हेर नाति केटा, कसले के गर्यो भन्छ ननाति भन्छ, त्यसको म बाउको बिहे देखाइदिन्छु।
ओहो, त्यो मुला कालेलाई मेरो हजुरबाले ठिक पार्छन् कि क्या हो? बाटोमा आउँदै थिएँ, पिटो भनिदिन्छु। बाटोमा आउँदै थिएँ, त्यो काले छ नि हजुरबा, हो त्यसले कुट्यो।
ए त्यो कालेले पो आज त्यसको ढाडले दुःख पाउने भयो। त्यसले मेरो नातिलाई किन र के कारणले कुट्यो? हँ के कारणले कुट्नु नि आमा? त्यसले बुइनी कमलाको गालामा चप्प चप्प मुही खाँदै थियो, अनि यो कचरा जगल्ती मसक्क मसक्क मस्किँदै थिए। ल भन त, यिनीहरूको उमेर त्यस्तो गर्ने उमेर हो?
होइन प्यारे आमा, अहिले झुट बोल्दैछ। मैले काटेको घाँसती सबै चोरेर लिएर आयो अनि आमालाई भनिदिन्छु भनेको यस्तो गर्यो।
मलाई शङ्का त लागेको थियो कि यसले यति छिटै भारी पुऱ्याएर आउने मान्छे त होइन भनेर।
ए आमाले कस्तो विश्वास नगरे कि के? खास कुरा त्यही हो। अहिले मैले भन्दाखेरि केही कुरा नपत्याउ, पछि छोरीले नाकसाक स्वाट्ट काटेर हिँड्छ अनि थाहा पाउली।
अब विश्वास गर्नलाई त विश्वास गर्न लायक पनि हुनुपर्छ के, जहिले पनि हाउडे हाउडे कुरा मात्रै गर्छस्।
त्यही त के आमा, यस्तो हाउडे काले मसानेको कुरा नपत्याउनु है तपाईँ।
के भनिस्? ए बहिनीलाई हात हाल्छस् तेरीमा बदमास, तेरो पनि बेहोरा गतिलो छ र हँ? बहिनीलाई खुब यत्रो बहिनीलाई हात हाल्ने रहेछ है।
आज मेरो कुरा विश्वास गरेछ नि आमा, एक दिन पशु जान्छौ तिमी, यो कति चाहिँ तिमीलाई के थाहा?
छोरी कमला, तेरो पनि बानी गतिलो छैन के? अब दाइ रिसाएर गयो, फर्केर आउने हो कि होइन?
आए आओस् नआए नआओस्, मलाई के मतलब, काले ध्वासे मसान।
त्यसो नभन्न, जे भए पनि तेरो दाइ हो नि।
नरौ दिदी नरौ, अब हाम्रो जिन्दगी नै यस्तै छ, के गर्नु त?
लुम्न त भन्छु नि भाइ, तर पनि के सोध्छु के सम्झिन्छु, आँखाबाट आँसुको मूल फुटेर आउँछ।
या दिदी, आफ्नो मन दह्रो बनाएर अगाडि बढ्नुपर्छ के। जे जस्तो भए पनि हिम्मत हार्नुहुन्न। अरू बेला जेसुकै भए पनि खाना खाने बेलामा चाहिँ दायाँ बायाँ केही नसोची टन्न खाएर हिँड्नुपर्छ। साँच्चै तिमी खाना खाने बेलामा किन रोकी? मैले झन् मेरो दिदी नआउँदासम्म खान्न भनेर आमाले खा खा भन्दा पनि नखाइ बसेको थिएँ, तिमी त खाना खाने बेलामा नै रोइदियौ। मलाई त कस्तो नरमाइलो लाग्यो।
भाइ, म खाने बेला किन रोको तँलाई थाहा छ?
त्यही त सोधिरहेको, भन न किन रोकी?
नै नदिएको भए चित्त बुझ्थ्यो भाइ, तर त्यसरी उनले खाएको हड्डी मात्र देख्दा मन सम्हाल्नै सकिन।
राम राम राम, कुरा यस्तो पो हो। के भन्नु यार, आफ्नै आमा हुन्, किन यस्ती होलिन् क्या हाम्री आमा? घरमा गटिलो मान्छे नभएपछि साह्रै दुःख पाइँदो रहेछ।
भाइ, तँलाई मेरो कारणले सधैँभरि पिल्ला चिन्ता मात्र हुन्छ है।
कस्तो कुरा गर्छौ कि दिदी तिमी? यस्ता कुरा नगर है, रिस उठ्छ नि मलाई फेरि।
लिथु त भन्दैमा दुलुक्क उठेला हिँडेला तमत्याको समाधान हुन्छ ल। तिमी म भन्दा उमेरले मात्रै ठुलो हौ, बुद्धि दिमाग सबै मैले दिनुपर्छ।
ए भाइ बिरेकी त अब आफ्नै आमा र बहिनीसँग के दिमाग लगाउनु यार। मैले जति दिमाग लगाए पनि आमा छोरी लागेर मलाई एक्लै बनाउँछन्, अनि मैले दिमाग लगाएको र नलागेको एउटै हुन्छ।
यी ताले दाइ पनि तत्तो तुला दल्छन्, गल्ती दल्नुहुन्न, गल्ती नभएको ठाउँमा आमा बाउ दिदी बहिनी तै पनि भन्ने होइन।
हो के रे, हुन त अब यस्तै भयो। अनि भाइ बिरेकी त तेरो त जिन्दगी बिन्दास चलिरहेछ के रे होइन? भर्खर भर्खर बिहे गरेको।
त्यो त बिन्दास हुनु नि दाइ, बिहाल त।
किन र भाइ बिरेके त नयाँ नयाँमा त बबालै हुन्छ भन्छन् त।
त्यो त बबाल हुनु नि याल दाइ, बिहाल्ती हुने ल त।
किन नि?
किन हुनु नि दाइ, आफूले मन परे त ठाउँ दानु नि नपाउने, आफूलाई मन परे त मान्छे अलुती त बोल्न नि नपाउने, आफूले थान्छु भने त ती थानु नि नपाउने, बेलाले पछि त बिदोक रमाइलो पो हुँदो ल त हो।
भनेपछि सोचे जस्तो छैन जिन्दगी हुन त।
छैन छैन दाइ, तोते त तोतै छैन। अहिले पनि तित्ती दल्दै थिएँ, आँटीमा ललालाई एक बदाला आतो मैले।
त्यो मुला कालीले मेरो नाति केटालाई किन र के कारणले कुटो त मलाई
होइन माइला दाई, कसले मुत्यो? टोयलेटमा मुत्नु पर्ने, बाटोमा पो मुतिएछ।
रनक्क दिमाग तात्ने बेलामा फेरि यो भेटियो। कुटो भनेको कुटो भनेको मुटो होइन।
के कुरा गर्नु भएको? कसले कसलाई कुट्यो?
कसले कसलाई हुनु नि, मेरो नाति केटो सर्वत आउँदै रहेछ, त्यो अर्काले छोरो कालेले बाटोमै कुटेछ भने।
ए के कारणले कुटेछ?
खै के कारणले कुट्यो, त्यही भएर म त्यसको घरमै जाँदैछु, घरमै गएर त्यसको बङ्गर सङ्गर फुस्काइदिन्छु म।
त्यसरी झार्ने र मार्ने काम नगर्नु माइला दाई, राम्ररी बुझेर सम्झाइ बुझाइ गर्नु।
कहाँको सम्झाइ बुझाइले हुन्छ है? त्यसको एउटा दाँत झार्नै पर्छ।
हजुर के भन्नुभयो अरे माइला दाई?
त्यसको एउटा दाँत फक्कै हानेर झारिदिन्छु भनेको के?
ए त्यस्तो तातो रिस नगर्नु है माइला दाई, रिसले आफूलाई खान्छ, बुद्धिले अरूलाई खान्छ। त्यसैले रिसले होइन बुद्धिले काम गर्नु।
ल्या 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 ल्या, मुलाले सिकाइराख्नु पर्दैन, के गर्दा राम्रो के गर्दा नराम्रो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ।
होइन यो माइला दाइले मलाई मुला भने कि के भने के भने, कान नसुन्नु पनि गाह्रै रहेछ।
गालो होइन ताले, धेरै गाह्रो रहेछ जिन्दगी जिउन त।
के भयो कि मेरी सुन्तेलाई? दुई दिनको जिन्दगीमा धेरै पिर चिन्ता नगर के।
बाँच्दासम्म हाँसेर बाँचु भन्ने त छ नि मनमा, तर के गर्नु काले, भाग्यमा आँसु र पीडा मात्र लिएर आएছি।
खास के भएछ कि तिमीलाई आज भोलि किन यस्तो कुरा गर्छौ?
के भएको छ भनौँ ताले, के भएको छैन भनौँ। तिमीलाई थाहा छँदै छ नि, मलाई जन्म दिने आमा छैनन्। सौतिनी आमाले जति दिए गरे पनि तैँले राम्रो मान्दिन। त्यही एउटा भाइ छ, त्यसले अलिअलि थाहा थपर गर्छ ल, यो मन बुझ्छ।
के गर्नु त, अचम्मको छ है यो संसार पनि। मान्छे भएर जन्म लिएर पनि मान्छे जस्तो भएर बाँच्न पाइँदैन। साँच्चीकै सबै मान्छेलाई एकनास किन हुन्न होला है? बेला बेलामा मलाई पनि यो कुराले धेरै बोल्ने गर्छ।
ताले, तिमीलाई पनि यस्तो कुरा गर्न आउँछ है?
लौ किन आउँदैन त?
ममा कति क्षमता छ, म कति ट्यालेन्टेड छु भन्ने कुरा तिमीलाई थाहा छैन के?
थाहा छ हो, थाहा छ, यस्तो जिस्काइदिएको पो त।
ए बाँडो नि, लाती कुकुर्नी बिराल्नी कस्तो कस्तो खुब जिस्काउन त खुब आउँछ है।
के यस्तो कसैले देख्यो भने त्यही हुन्छ।
देखेदेखि त देखेलाई के हुन्छ त अनि, कसले के गर्छ र?
कसले त्यो गर्छले? तिमीले तिमीले बहिनी कमला र बिथालाई त्यही गरे हो, त्यही गल्तन।
तिनीहरूको त उमेर पुगेको छैन र पो, सानै उमेरमा त्यस्तो गर्नुहुन्न भनेको।
है।
हेलो,
विशाल, कहाँ छौ, के गर्दैछौ तिमी?
घरमै छु, यत्तिकै बसिरहेको।
मेरो दाइले बेसगरी कुट्यो है, त्यसको लागि सरी ल।
ए यत्तिको त भइहाल्छ नि, के को सरी हो र?
मैले त आमालाई भएको नभएको कुरा लाएर त्यो कालेलाई मर्ने गरी कुटाएँ नि।
ला हो र, मैले पनि हजुरबालाई भनेको थिएँ, रिसले आगो भएर त्यतै आउनुभएको छ।
ए हो र?
हो नि,
ला अब के हुन्छ होला है?
जे हुन्छ राम्रैकै लागि हुन्छ, बरु यही मौका पारेर आऊ एकछिन भेटौँ।
भेट्ने र?
अँ भेटौँ न भेटौँ, के छ र?
ल ल म आउँछु।
कहाँ गयो यिनका सन्तान? ए अर्खाली, अर्खाली,
हजुर जेठाजु, यता छु म त, ढोक गरेँ।
चाहिँदैन तिम्रो ढोक, तिमीसँगै राख।
होइन के भएर जेठाजु निकै रिसाउँदै आउनुभएछ त?
के भएन भन न, खै तिम्रो छोरा काले कहाँ गयो?
तपाईँ पनि त्यही कुराले रिसाएर आउनुभएको होला। मैले त्यसलाई ठिक पारिसकेँ, रुँदै थियो, खोइ कता गयो कुन्नी।
धेरै बहाना नगर है बुहारी, खुरुक्क निकाल तिम्रो छोरा काले कहाँ गयो?
मैले भनिसकेँ त जेठाजु, रुँदै थियो, कता गयो भनेर।
तिमीहरूको नाटक मलाई थाहा छैन र, खुरुक्क निकाल तिम्रो छोरा कहाँ छ, नत्र राम्रो हुन्न नि फेरि।
कस्तो राम्रो हुन्न भन्नुभएछ र? के गर्नुहुन्छ?
गर्छु, जो चोर उसैको ठुलो स्वर भयो भने चाहिँ आफ्नो गल्ती स्वीकार्नु त कहाँ हो कहाँ, के गर्नुहुन्छ पो भन्छ नि त।
के गर्नुहुन्छ? के गर्नुहुन्छ? ल गर्नुहोस् त। जेठाजुले बुहारीलाई छुनुहुन्न भन्ने थाहा छैन तपाईँलाई?
सुन नभए झट्टी हान्छु, खुरुक्कै छोरा निकाल, कहाँ गयो मेरो नाति पुत्नी हो?
भनिसके त मैले छोरो सुधारिसकेँ भनेर।
तिमीले छोरा सुधारे मेरो नातिको चोट सन्चो भयो, म चोटको बदला चोट फर्काउँछु। कहाँ छ तिम्रो छोरो भन छिटो।
ल मेरो छोरालाई छोएर हेर्नुहोस् त, मैले पनि जानेको छ।
ठुलो कुरा गरेर रहेछ नि, हेर ठुलो कुरा नगर, मैले छोरो भेटाएँ भने ठाउँको ठाउँ मारे फाल्छु।
हेर, मान्छे मार्न त्यति सजिलो छ नि, मान्छे मारेर थुपुक्क घर 3 माना खाएर बस्न पाइन्छ नि। मारिदिन्छु पो भन्ने कति नै।
आफ्नो गल्ती स्वीकार्नु चाहिँ कहाँ कहाँ, आफै ठुलो कुरा पो गर्छ।
ए बुला, तँलाई म आदु ए हत्याले पत्ता तालिन्छु। यति भएपछि त म आदु थत्ती ढालेर तले ढालिदिन्छु, यतापट्टि अलि लादिन त।
ओहो बिरे दाई, होइन आज घरमा ठुलै पार्टी छ कि क्या हो? खुकुरी त मजाले उद्याउँदै हुनुहुन्छ त।
अँ बहिनी, त्यतै त्यतै भनौँ।
भनेपछि के को खुसियालीमा पार्टी गर्दै हुनुहुन्छ बिरे दाई?
त्यही बिते
रागा खसी कुखुरा बोका के काट्दै हुनुहुन्छ र बिरे दाई? अनि यो हातको खुकुरी हेर्दा त रागो नै ढलाउन लाग्नु भएको जस्तो देखिन्छ त।
थ एउटा बोता, त्यसलाई तत्तै थुतुलिए तातेर गुतु गुतु खुन पिउने हो।
बोका भन्दा त खसी नै ठिक होला नि बिरे दाई। मैले फेरि बोकाको मासु खाँदिनँ, मलाई अलिक कस्तो कस्तो गनाउँछ कि बोकाको मासु।
तिमीहरू कतैले थानु पर्दैन बुइनी त्यो बोकाको मासु, मैले मात्रै थानी हो त्यस्तो थुन।
मैले त अलि कुरा बुझिनँ नि बिरे दाई, खास कुरा के हो र? किन खुन मात्रै खान्छु भन्नुभएको?
तुलो अलिकति घुमाउलो छ क्या बुइनी कमला, बुझ्न दालो पर्छ तिमीलाई। मुला त्यसलाई भने मैले तति नजिक तोत्नी, त्यसले भने ते पाए त्यही गर्ने। त्यस्तो आज म टाउको झोलामा बिहान झोलामा पालिदिन्छु।
बिरे दाई खास कुरा के हो भन्नु न, कसले के गरे तपाईँलाई?
बोल मलाई मेलो बाटो नलोक त, आज मलाई तलै नतत्ने दालो भन्छ।
ए बिरे दाई, तपाईँ यसरी आवेगमा नआउनु के? के भएको तपाईँलाई त्यो त पहिला भन्नु न, मैले पनि केही सहयोग गर्न सक्छु कि?
अहिले मेलो बाटो थोल्न, पछि आफै थाहा पाइजान तत्नी।
हे भगवान, खास कुरा के हो पहिला भन्नु न।
कुरा के हो नि भने माइती राजा, म अर्खालीसँग झगडा गरेर रिसले आगो भएर आउँदै थिएँ, अनि उताबाट त्यो बुढे केटाको स्वास्नी डोको बोकेर आउँदै रहेछन्, अनि झ्याप्पै ठोकियो।
अनि के भयो त पुसेजी?
के हुनु नि माइती राजा, झ्याप्पै ठोकियो, बिरे स्वास्नी पनि लडी, म पनि लडेँ भने।
अनि अनि
अनि बिरेको स्वास्नी तल, म माथि परेँ भने।
ओहो पुसे राजा, ढुङ्गा खोज्दा देउता मिले चाहिँ भइहाल्छ के रे?
कहाँबाट त्यस्तो हुनु नि माइती राजा, तपाईँले सोचेको भन्दा आकाश पताल फरक भयो।
के भयो र पुसे राजा त्यस्तो?
के हुनु नि, ठ्याक्कै त्यही बेलामा उसको बोही बिरे आयो, हातमा ऐँसे रहेछ, तर बुढोलाई यही ऐँसेले काट्छु भनेर सातो खाइदियो नि मुलाले।
अनि के भयो त?
के हुनु नि भरे माइती राजा, जुरुक्क उठेर बाँदर भागे भाग्यो नि म त।
ओहो पुसे राजा धन्न भाग्नु भएछ, नत्र।
नत्र के त्यो काले मसान ध्वासेले मलाई सिस्नु पानी लायो भन्दैमा मैले मेरो विशाललाई छोड्छु होला त?
जे जस्तो भए पनि काले ध्वाथे मथाने त नभन के कमाल नानी मेरो तालेलाई।
हेर नि त्यहाँ, जे भए नि आफ्नो मान्छेलाई कसैले के भनिदिँदा मन त दुखिहाल्छ नि है मेरी हुन नसके कि भाउजू?
हो नि, आफ्नो मान्छे जे जस्तो भए पनि थन्थारकै सबैभन्दा प्यारो लाग्छ नि भाइ।
हो नि भाउजू, त्यो काले ध्वासे मसानेले सिस्नुले सोर्दा बरु मलाई जेसुकै गरोस् तर मेरो विशाललाई चाहिँ केही पनि नगरोस् भन्ने भएको थियो नि मलाई नि।
साँच्ची नानी कमला, यो माया भन्ने चिज कस्तो होला है?
हो नि भाउजू, हुन त मेरो माया प्रेम गर्ने उमेर त होइन, तर पनि खोइ कसरी कसरी विशालसँग छुट्नै नसक्ने माया बस्यो, छोड्न नि सकिन्न।
अँ के नानी तमला, बाँच्ने आधार भनेकै मायालाई त। मलाई त त्यही तपाईँको दाइ कालेले माया गर्ने हो, उहाँले माया गर्नुहुन्छ र म बाँचेको छु।
तपाईँहरूको त बिहे गर्ने उमेर पनि भयो, बिहे गर्नुहोस् बरु आनन्द हुन्छ।
मैले भनेर कहाँ हुन्छ होला नानी, तपाईँको दाइले बिहे गरेर लिएर जानु परेन, बिहे गरेर पनि के गर्ने? तपाईँको दाइको जागिर थागिर केही पनि छैन, बिहे गरेको 2-4 महिनामै विदेश जानु पर्छ, त्योभन्दा त यस्तै ठिक छ, कमसेकम कहिलेकाहीँ भेट त हुन्छ।
त्यो पनि हो है भाउजू, तर मेरो दाइ विदेश जाँदैन, विदेश गएर नि खै त्यो मसानले के नै गर्ला र।
आबुई नानी त्यस्तो नभन्नुहोस् न, मान्छे हो, हात खुट्टा थक्लो हुन पर्यो, आइपलेथि त्यो पनि गरिन् त, जन्मिँदै सबै कुरा सिकेर को चाहिँ आएको हुन्छ होला नानी?
त्यो त हो कि भाउजू, तर मेरो दाइ अलि अर्कै खाले छ के, त्यही भएर
जस्तो भए नि मेरो काले सर्वगुणले भरिपूर्ण छ।
है।
हो नि। ल नानी ढिलो भइसक्यो, अहिले मेली आमा तिमीले माइती भनाउँदिले कराउँथिन्, जान्छु ल।
ल ल, मेरी हुन नसके कि भाउजू, राम्ररी जानु है।
ना दाइ आइ।
ल।
छोरी कमला, ए छोरी कमला, कुकुर बिराला पस्छन् भन्ने पनि यसलाई थाहा छैन कि क्या हो? कहाँ गयो कि अलि यो?
हजुर हजुर,
छोरी कमला, तेरो दाइ काले अझैसम्म आएको छैन?
त्यही नआएर त खोज्न गएको नि त्यसलाई।
यसो ढोका लाएर गएको भए नि हुन्थ्यो त। अनि कहाँ गएछ, कतै देखिनस्?
खोइ कता गयो, गाउँभरि सबै खोजे, कतै नै देखिनँ।
त साँच्चीकै दाइलाई खोज्न गयो कि त होस् नि?
हो के, कस्तो विश्वास नगरेकी होली नि हाम्रो आमाले। अझै जस्तो भयो नि दाइ हो, माया लाग्छ त्यसैले खोज्न गएको नि।
खै त पनि पैसाले अनमत्त परेकी छस् क्यारे?
यहाँ आमा त जहिले रिस उठ्ने कुरा गर्छिन् के।
रिसले फन्किँदै भित्र नजा, दाउरा लिएर जाए।
आफै लिएर आऊ न।
हेर न, आफै लिएर आऊ भन्छ। छोरछोरी नहुँदै पनि छोरछोरी भएनन् भन्ने पिर र चिन्ता, छोरछोरी भएपछि पनि कोही कता बटारिएर जान्छन्, कोही कता बटारिएर जान्छन् भनेको फिटिक्कै मान्दैनन्। अब यति दाउराभित्र लैजा भनेको पनि तिमी आफै लैजाऊ भनेर गयो क्यारे।
ताले बौला बुलो मेरो बुलीमाथि त तल्लो ल त त्यस्तो आदु म यतले ताउतो ताउतो नथप्पाइ ता थोल्तु ल।
होइन है बिरे बाबु, हातमा खुकुरी बोकेर कता हो?
दता हिँड्ने नि तिमीलाई त्यही मतलब, थोला मेरो बाटो सातो।
हे यस्तो तातो रिस नगर न।
तातो न तितो मलाई त्यही मतलब छैन, थोला मेरो बाटो।
होइन के भएछ आज यसलाई?
खै के बाँकी हो आजभोलि, अलि अर्कै बाँकी छ।
त्यही त के मामाजी, बिचरी सुन्तीको जन्म दिने आमा मेरी माइजू छैनिन्। माया गर्ने हौसला दिने बेलामा त्यसो गरेर हुन्छ त?
अलि बुझिन क्या भान्जा बाबु, के भन्नुभएको फेरि भन्नुहोस् त।
तपाईँकी छोरी सुन्तेको आमा छैनिन्, माया गर्ने हौसला दिने बेलामा यसरी हेला गरे हुन्छ त भनेको क्या मामा?
ए त्यही त क्या भान्जा बाबु, मेरो भनाइ पनि त्यही हो।
अब जे हुने भइहाल्यो, भाग्यमा जे छ भोग्नै पर्छ भनेर चित्त बुझाएर मिलेर बस्लान् पो भन्दा यसरी झगडा गर्ने कुटपिट गर्ने यो त राम्रो भएन नि मामाजी। अहिले सुन्नुभयो?
सुने भान्जा बाबु सुने।
अहिले कता गयो त? कोही छैन नि त घरमा।
खै काले रिसाएर हिँडेको कता गयो कुन्नी? कमला भित्रै होली। अनि त बिरेले किन खुकुरी बोकेर हिँडे रहेछ र?
खोइ मलाई पनि अब मेरो बाटो छोड भनेर धक्का दिएर हिँड्यो।
होइन, बुढाबुढी झगडा गरेछन् कि के हो?
खै के हो के हो, छोडिदिनुहोस् आमाजु अर्को कुरा। बरु एउटा कुरा सुन्नु न।
होइन के हो र भन न।
हुन त अब तपाईँकै छोरी हुन्, तैपनि यी भान्जीको चालामाला चाहिँ ठिक छैन है।
हँ, के भन्छन् यिनी? के हो खास कुरा भन त।
हुन त अब भनौँ भने मेरो विश्वास नलाग्ला तपाईँलाई।
भन न भन, किन कुरा चपाउँछौ? मलाई यस्तो मन पर्दैन नि।
यसरी नरिसाउनुहोस् न आमाजु, म भनिहाल्छु नि।
भन न त।
सुन्नुहोस् आमाजु, अहिले कमला भान्जी चाहिँ कता गएर आएकी हुन् नि?
खै काले रिसाएर गएको थियो, त्यसैलाई खोज्न गएको भन्ती।
गइन् कालेलाई खोज्न।
भन न त भन, कहाँ गएकी रहेछ?
कहाँ हुनु नि आमाजु, त्यो माइला दाईको नाति विशाल छ नि, त्योसँग ए डाँडामा गएर रुखमुनि बसेर के के हो के के गर्दै थिइन् भने।
हँ, के नचाहिने कुरा गर्छिन् यिनले?
हे आमाजु, मैले किन नचाहिने कुरा गर्ने भने? न मलाई कसैको डाह न मलाई कसैको रिस। त्यसरी बच्चाहरू बिग्रिएको देखेर पो भनेको हो त। देख्नै नहुने क्रियाकलाप गर्दै थिए।
होइन, मेरो छोरा कालेले भनेको कुरा साँच्चै रहेछ कि के हो?
खै काले भान्जाले देखेको कुरा के हो त्यो म जान्दिनँ, तर मैले देखेको कुरा चाहिँ 100मा 100% नै सत्य हो है आमाजु।
मैले बेकारमा कुरै नबुझिकन मेरो छोरा कालेलाई कुटपिट गरेँ, बिचरा कहाँ गयो होला काले?
ल आमाजु, राम्रोसँग सम्झाइ बुझाइ गर्नुहोस्, बच्चा बेलामा यस्तो गर्नु राम्रो होइन नि। ल आमाजु, अहिलेलाई म लागेँ है त।
हे भगवान, यो के सुन्दैछु म?
जे सुन्दैछौ सही सुन्दैछौ बिरे दाइ। एकैछिन त्यो बिरे त्यहाँ नआइपुगेको भए त्यही मकै बारीमै सिद्धाइदिन्थे भन्दै थिए ती पातकी बुढाले। अब आफ्नै पुसे हुन्, के भन्ने यार।
अझ त्यो बुढाले त्यस्तो त भन्दै थियो, अब त्यस्तो मुन त 100% थिनो।
छिने होइन बिरा दाइ, गएर छिनाले हाल त्यो मुलालाई। पातकी बुढा, छोरी जस्तो मान्छेलाई गिद्धे नजर लगाउने हो, भरोला भन्दा उल्टै डर हुने। गएर छिनाले हाल।
अँ तन्ने भाइ, त्यसलाई तत्त थिनाउने भनेर हिँड्ने त बाटोमा कहिले तो भेट्टाइन्छ तैँले तो भेट्टाइन्छ, दित्तप मात्रै दल्छन्।
जुनी काट्न पर्दैन मसँग, भेट हुँदा बोले हुन्छ नि, जुनी काट्न पर्दैन मसँग।
पुछाइ, ए पुछाइ, माइला पुछाइ,
हजुर हजुर, भरेन नानी। होइन, किन आत्तिँदै आउनुभएको? म यता छु, यता।
यतिका हुन्छ? यता पो हुनुहुन्छ? थुन्नुहोस् न, तपाईँलाई बिले दाइले काल्तु भन्ने यत्रो कुकुर बोक्ला आउँदै हुनुहुन्छ, तपाईँ यहाँबाट भागिहाल्नुहोस् न छिटो।
ए भरेन नानी पनि कस्तो नचाहिने कुरा गर्छिन् भने। मैले के गरेको छु र मलाई काट्नलाई? किन काट्ने मलाई?
तिनीहरू त थै त्यही भन्ने तुला, अहिले म भन्नुला थिएँ, हजुर यहाँ भागिहाल्नु पुछाइ, छिटो के छिटो।
ओ बुढा बाइल निति, तँलाई म आज तत्त तात्तु तात्ला ताते जतली। तैँले दल्दा मेरो बुढी भादी बाइल नितिन जति मैयाम छैन ती त्यहाँ मनमा त त्यो बिलिङ्गी बुलो अझ म तै बालीमै थिच्दाइदिन्छु भनेर तन्ने भाइ त नभन्नी। त्यसलाई मैले भेट्टाएँ भने मैले जाने छु, घरमा त लैन त त्यहाँ हो, जहाँ भेट्छु तँलाई म त्यहीँ टाल्छु।
धन्न गएर मात्र, नत्र अहिले यहाँ त्यतै हुन्थ्यो।
तिमीले रोक्यौ र मात्रै, नत्र मैले त्यसको त्यही खुकुरी खोसेर चप्पै छिनालिन्थेँ। मुला उफ्रिँदो रहेछ, कुरै नबुझी। ओइ
ती हजुर तातो हुन्छ भनेर त रोकेको नि।
ओए सुन्ते, तैँले त्यहाँ के गरेको यहाँ यता?
हुन त ताले आएँ पुछाइ, म गएँ है।
ल ल ल,
ताले, अय्या किन हालेको काले यताले?
किन हानेको भन्छस्? तँलाई लाज नभएको न कचरी।
मेरो ताले किन लिताको यताले? मबाट के गल्ती भयो होला ते?
चुप, अझै के गल्ती भयो भन्छस्? त्यो बुढासँग मकै बारीमा के गर्दै थिइस् हँ?
ए आमा हो, त्यस्तो कुराले पो तिमीले मलाई हाने त।
अनि के त, तँलाई मेरो मायाले पुगेन होइन, मलाई धोका दिइस्, धोकेबाज पापिनी।
ताले कुरो।
त्यो त होइन ते, मेरो कुरा सुन न। ए काले, काले, ए काले, मेरो कुरा सुन न भने ते। काले।
छोरी के भयो तँलाई, किन रोएको, कता गएर आकी?
त्यही भएको छैन बा, माइला पुथेकोमा गलाएको।
के रे?
माइला पुथेकोमा गलाएको ते।
ए
अनि तिमी कहाँ गलायौ नि?
म पल्लो गाउँ पुगेर आएको नानी। ल अब हिँड्छौँ घर। ल आइज।
छ्या, तिमी पनि कस्तो कुरै बुझ्दैनौ के, जति बेला पनि चुप्पा चुप्पा भनेर हुन्छ। अहिले यहाँ कसैले देख्यो भने के हुन्छ, बाँदर जस्तो। धेरै नखाऊ तिमी, फोन राख। अहिले आमालाई थाहा पाइन् भने मार्छिन् फेरि मलाई।
ए छोरी कमला, त कोसित फोनमा बोल्दैछस्?
होइन होइन आमा, कोहीसँग होइन।
अझै कोहीसँग होइन भन्छस्? होइन ए छोरी, त एक चुक्ता नहुँदै यसरी झुटो बोल्न लाइस्? कोसित बोले कि खुरुक्क भन्।
भने त मैले कोहीसँग होइन भनेर। यो आमा त कस्ती थिइन् के, जे पाइ त्यही सोध्छिन्।
जे पाए त्यही मैले सोचेकी होइन छोरी, जे पाए त्यही तैँले गर्दैछस्।
मैले के जे पाइ त्यही गरेर के फेरि?
मैले सबै कुरा थाहा पाइसकेँ, नढाँटिकन भन् त छोरी कमला, दाइ कालेलाई खोज्न गएकी होस् कि कहाँ गएकी होस्? झुट बोल्छस्? जे जस्तो भए पनि म तेरी आमा हुँ। तेरी माइजू आएर मलाई सबै कुरो भनिसकिन्। बेकारमा मैले छोरा कालेको मन दुखाएँ।
त्यत्तिकै अरूको कुरा सुनेर आज मलाई कुट्यो होइन त आमा? ठिकै छ।
मैले तँलाई कुटेको होइन छोरी, तेरो बानी बेहोरालाई कुटेको हो। यसै त छरछिमेकीले कुरा काट्दै हिँड्छन्, त्यसैमाथि त त्यसै गर्दै हिँड्ने।
अनि मैले के गरेँ त अनि के?
गर्नु त मैले केही गरेँ होइन, तर त्यसले मलाई किन काट्छु भन्दै हिँड्छ?
के थाहा त मलाई तिम्रा छोराछोरी किन हिँड्छन्? तिम्रै छोरा तिम्रै छोरी सोध न।
होइन है, तँलाई सानो सानो कुरामा रिसाइहाल्नु पर्छ, अलिक बिस्तारै बोल्नु सक्दैनस्?
सानो स्वरले बोल्न त तिम्रा फुटे कानले सुन्न पनि त पर्यो नि।
आमा बा, तपाईँहरूको झगडाको मुख्य कारण चाहिँ म हो। मलाई पक्का हालेर मारिदिनु आनन्द हुन्छ। यति पनि म यो घरमा बढी भएको छु।
लाठी दिन्छु ती तेरो मुखमा कुकुरको आची हालिदिनु पर्ने। के बोलेको हो तैँले यस्तो अशुभ अशुभ बोल्छ? कसले भन्यो तँलाई यो घरमा बलि बाँकी छस् भनेर?
ए भाइ,
हेर नि हेर, कसैको नभएको नाटक। खै छोरा,
छोरी नरौ, के गर्ने त, यसलाई छोडेर अर्को ल्याऊ भने चाला यस्तै होला।
के रे के रे, फेरि भन त, अर्की ल्याउने रे? ल लिएर आए देखाउ त, कति नै अर्की ल्याउँ भने पो भन्दा रहेछन्।
ए भयो के यार भयो। छ्या, कस्तो बाबामाको कोखमा जन्म दिएछु यार।
ओहो भाइ, आजभोलि त कति फरक भएछ है गाउँघर।
फरक त भइहाल्छ नि दाइ, 2-3 वर्ष पछाडि पो आउँदैछ त हामी त। हामी पनि फरक भएको छ नि दाइ। अनि दाइ तपाईँको कमाइ के कस्तो भयो त?
कमाइ त के हुनु भाइ, आफू त बिरामी भएर लेउला लेउला जस्तो गर्न लाग्यो, त्यही भएर झोला बोकेर हिँडेको।
ए हो र दाइ, बिरामी पो हुनुभएको तपाईँ?
हो नि भाइ, म त बिरामी भएर खत्तम भएँ। अनि आफ्नो के कस्तो छ त कमाइ?
अँ दाइ ठिकै छ अहिलेसम्म त, राम्रै भइरहेछ।
ए कमाइ भएको त राम्रो हो नि भाइ, अब बिहासिया पनि त गर्ने होला।
खोइ हेरौँ दाइ, अब केटी छैन भने जस्तो केटी पायो भने अब गर्नु पर्ला।
अनि फेसबुकमा बोल्ने केटी छ भनेको होइन?
ए दाइ के कुरो गर्नुभएको तपाईँले? जब फेसबुकमा बोलेको केटीसँग बिहे गर्छु दाइ मैले।
हो यार भाइ, आजभोलि त कसैको विश्वास छैन। अब ठगाइसकाइ नि मेटिसक्यौँ, जाऊँ है।
ठिकै छ दाइ। ल म नि घरतिर जानुपर्छ है, 2-3 वर्ष पछाडि आएको छु घरतिर।
ल हुन्छ, अब फेरि फेरि भेट हुँदै गरौँ ल है भाइ है।
ए ल दाइ, ओके ल दाइ।
ल ल।
मलाई माया गर्ने तालेले पनि वास्तविक कुलै नबुझी मलाई धापला हानेर मेरो कुलै नसुनी दयो।
भाउजू, भाउजू, के भयो? किन रुँदै बस्नु भएको? जिन्दगीमा कति रुनुहुन्छ के भाउजू? नरुनु न, चुप लाग्नु।
लुन्न त भन्छु नि नानी, तर तैँले त्यो आइलाग्दो तैँले त्यो
हे भाउजू, जे आइलागे पनि रुने चाहिँ होइन क्या, जे हुन्छ राम्रैको लागि हुन्छ। मलाई दाइले त्यत्रो बानेर सिस्नु पानी लाउँदा त म यहाँ हाँसेर हिँडिरहेको छु, तर आज चाहिँ अलि तनावमा छु है म पनि।
तिन ल नानी के भयो ल? अरूलाई थम्दै बुझाइ गर्ने मान्छे फेरि किन तनावमा?
किन हुनु नि, आज त घरमा आमाले पनि थाहा पाइन् नि विशालको र मेरो कुरा।
ना ततले नि
कसरी हुनु नि, माथि डाँडामा रुखमुनि बसेका थियौँ, तपाईँको आमा अनि मेरो माइजू भनाउँदै आएर देखिछिन् क्यारे। घरमा गएर सबै कुरा लगाइदिन्छन् आमालाई।
हो ल, तिनी फेरि त्यहाँ के खान पुगेकीले तिन त
खै के खान गएकी हुन्?
दल थल्काइदिनुहोस् न, तिनलाई त्यही खाँचो पर्यो अरूले दिए गरे पनि।
त्यही त के, मलाई पनि यस्तो रिस उठेको छ कि।
रिस त मलाई पनि त उठ्याउँछ नि, अब रिस उठेर के गर्नु? लडे खेलौँ भने उपर टन्नेरी मान्छे, म बुढो मान्छे, अब एक थोपडा हान्यो भने पल्टाउँछ होला।
ए बुढा,
बिरे बाउ, मेरो कुरा त सुन न, तिमीले सोचे जस्तो होइन के भने।
त बुढाको मलाई केही कुला तुला तुन्नु छैन, आज त मरि।
हेर्नुभयो होइन त सुरुदेखि अन्तिमसम्म कस्तो लाग्यो त हाम्रो सहकार्य हजुरहरूलाई?
पक्कै पनि तपाईँहरूले मन पराइदिनु भयो भन्ने चाहिँ हामीले पूर्ण रूपमा आशा राखेका छौँ। सुरुदेखि अन्तिमसम्म पनि हेर्नुभयो होला। यदि हेर्नु भएको छैन भने फेरि पनि हेर्नुहोस्। यदि मन पर्यो र हाम्रो कामलाई एकदमै हौसला दिन चाहनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सेयर गरेर हामीले एकदमै हौसला स्वरूप माया गरिदिनु होला भन्न चाहन्छौँ नि त।
हजुर, धन्यवाद।
ल, धन्यवाद।